यति बेला हामी काभ्रे जिल्लाको यो नमोबुद्ध नगरपालिका आइपुगेका छौँ र दुई दिनदेखिको लगातार वर्षा र अविरल वर्षापछि आएको रोशी खोलामा आएको बाढीका कारण यहाँ निकै नै क्षति भएको अवस्था छ। यति बेला यो जुन बीपी राजमार्ग अन्तर्गतको यो जुन सडक रहेको छ, यो सडक पहिरोले कटान गरिसकेपछिको यो बीपी राजमार्ग र काठमाडौँ धुलीखेल लगायतका जिल्लाहरू जोडिने यो राजमार्ग नै पुरै कटान भइसकेपछिको यो सडक हामी देख्न सक्छौँ। यो चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था छ र यो सँगसँगै रहेको रोशी खोलामा आएको भीषण बाढीका कारण पनि यहाँ यो निकै नै सडक कटान भएको छ भने यहाँबाट जोडिने काठमाडौँ, ललितपुर लगायतका जिल्लाहरू पनि अहिले जोड्न सकिएको छैन र यसै कारण पनि यहाँ सर्वसाधारणले जहाँबाट चाहिँ सिन्धुली लगायतका जिल्ला, बर्दिवास लगायतका जिल्लाहरूबाट पनि आउने सर्वसाधारण भने अहिले यो काठमाडौँसम्म र धुलीखेलसम्म धाउनका लागि पनि, जानका लागि पनि हिँडेर यात्रा गर्नुपर्ने अवस्था छ। निकै नै कष्टकर पूर्ण यात्रा गरेको देख्न सक्छौँ। यो जुन रोशीको खोला छ, यो खोलाले घर समेत बगाएको अवस्था छ भने मानिसहरू अहिले हामी देख्न सक्छौँ यो खोलै खोलाको किनारा हुँदै यो रोशी खोला जुन यो कम भइसकेपछिको यो किनारा हुँदै अहिले यो डाँडो चढेर आएको अवस्था छ। हामी यहाँ आएका सर्वसाधारणसँग पनि तपाईँहरूलाई कुरा के कस्तो रह्यो उहाँहरूको यात्रा भनेर कष्टपूर्ण यात्राका बारेमा पनि उनीहरूसँग कुराकानी गर्नेछौँ र यो रोशी खोलाको बाढीले ल्याएको क्षतिको आङ्कलन गर्नुपर्दाखेरि अहिलेसम्म निकै नै घरहरूको क्षति भएको अवस्था छ। हामी उहाँ हिँडेर आउनुभएका व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। कताबाट आउनुभयो तपाईँहरू?
हजुर, हामी त्यहाँ पर हेरेर आएको हामी, हेरेर आएको हामी।
हजुर, ए कहाँ कहाँ के
यो परतिर बाटो यो भन्दा नि खत्तम छ।
ए कस्तो छ?
ए सबै गएको छ, 6 महिना पनि बन्दैन त, पुरै गएको छ। अहिले हामी पनि यताबाट आएको कि हेर्नलाई नै आएको हामी पनि, हामी सबै ड्राइभरहरू हो क्या, बाटो कस्तो छ भनेर।
ए अँ
तलसम्म गएको थियो, केही छैन बाटो
त्यो त यो रोडै पुरै भाँसेको छ होइन?
पुरै।
यो त अब कहिले बन्ने बन्ने?
कहिले कहिले यस्तो छ है, बिजोग पो छ त।
यो हिजो अस्ति तपाईँहरू यता हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म त 2 बजे राति गएको, यो 4 बजेको बिचमा भएको, यताबाट यता आएको
ए तपाईँ उता जानुभएको थियो, यताबाट आएको अनि 4 बजी यस्तो भयो।
4 बजे। म चाहिँ अलिक ढिलो भएको थियो भने मेरो पनि यतै सिद्धिने रहेछ।
के त्यो सार्वजनिक यातायात चलाउनुहुन्छ कि?
हजुर हजुर, हामी चाहिँ खोटाङ काठमाडौँ गर्ने गाडी हो।
हजुर।
अनि हामी चाहिँ उताबाट आइयो, आएपछि उहाँबाट चाहिँ 12 बजे आइपुग्ने गरी हिँडेको बिरामी लिएर आउँदा आउँदै बाटोमा चाहिँ यस्तो जामले गर्दा रे 2 बजे राति काठमाडौँ पुगेँ भनौँ न, बाँच्यो म त, गाडी साडी जे भए पनि।
उता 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 के के हेर्न जाने भन्नुभएको थियो नि, के के रहेछ उतापट्टि, कस्तो रहेछ?
हामीले हेरेर आएको यस्तो सेम टु सेम यस्तै छ,
यस्तै भन्नाले यो पुरै खोलाले
पुरै केही पनि छैन। त्यो त तल टर्निङमा पनि त्यस्तै छ, तल पनि त्यस्तै छ। अनि हामीले त आस माया मारेर हिँडेको, यो बाटो चल्दैन भनेर।
अब यो बाटो चल्दैन।
कसरी गर्ने त भन्नु, त्यो यस्तो छ, यो तलबाट ल्याएर पनि कहाँ लाने यो बाटो।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, ओके।
यति बेला यहाँ अरू मान्छे पनि निकै यात्रा गरेर आइसक्नु भएको छ। हामी उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ, उहाँहरूको यात्रा कस्तो रह्यो भनेर। कताबाट आउनुभयो तपाईँ?
हामी त यहीँ नजिकैबाट,
कहाँबाट?
यहाँ के भन्छ 400बाट, 400बाट।
हजुर, ए कस्तो छ उतापट्टितिर, कस्तो छ अवस्था?
उतापट्टि नि जोखिमपूर्णै छ।
त्यस्तो पुरै पहिला त गाडी हिँड्ने बाटो थियो होइन, अब गाडी हिँड्ने पुरै रोडै कटान गरिसकेपछि त त्यहाँतिर त सबैजना हिँड्दै आउँदै हुनुहुन्छ होला। यो
अहिले त सबै हिँड्दै हिँड्दै, त्यहाँ सशस्त्रले अलिअलि सहयोग गर्नुभएको छ।
के का लागि कहाँ जाँदै हुनुहुन्छ अहिले?
यहाँ मेरो कोठा चाहिँ काठमाडौँ हो, घर चाहिँ सिन्धुली हो। अनि मेरो मिसेसहरू चाहिँ काठमाडौँ बस्नुहुन्छ, अनि म चाहिँ यता रोडको काममा आएको थिएँ। यो पानीले गर्दाखेरि अब भर्खर जाँदैछु।
ए धेरै गाह्रो छ है यताबाट अहिले।
गाह्रो छ, घरमा पनि फोन सम्पर्क भएको छैन अहिलेसम्म, फोन स्विच अफ छ।
यतै हुनुहुन्थ्यो अस्तिदेखि नै यतै हुनुहुन्थ्यो?
रोडको काम गर्दाखेरि यतै थियो कामको सिलसिलामा।
भनेपछि यस्तो हिँडेर आउँदाखेरि यो घाममा है त्यो पुरै उता हिलोहरू सबै होला त्यो।
अहिले त खासै त्यति हिलो छैन, जे सशस्त्रले अलिकति सहयोग गरेर बाटो बनाइरहेछ भनौँ न। धन्यवाद नेपाल सशस्त्र प्रहरीले।
हस् हस् त।
Okay, thank you.
र यो हामी अहिले देख्न सक्छौँ यो रोशी खोला र यसमा आएको बाढीका कारण पनि त्यो जुन भारी वर्षा भएको थियो त्यसले चाहिँ यो वीपी राजमार्गलाई नै पूर्ण रूपमा क्षति गरेको अवस्था छ। त्यो रोडै पुरै कटान गरिसकेपछि यसबाट चाहिँ आउने जहाँबाट यो बर्दिवास लगायतका खोटाङ लगायतका त्यहाँबाट काठमाडौँसम्म पुग्ने र धुलीखेलसम्म पुग्नका लागि पनि अहिले निकै कष्टकरपूर्ण यात्रा गर्नुपर्ने अवस्था छ भने अहिले मानिसहरू यो रोशी खोला कम भइसकेपछि चाहिँ त्यसको किनारै किनार हिँड्दै आइरहेका छन् र यही बाटो नै काठमाडौँबाट उता बर्दिवास लगायतका जिल्लाहरूमा जानका लागि पनि, सिन्धुली लगायतका जिल्लाहरूमा जानका लागि पनि सर्वसाधारणहरू यही बाटो हिँडेर गइरहेको अवस्था छ। र जुन यो भारी वर्षापछि आएको वर्षाका कारण पनि र रोशी खोलामा आएको भीषण बाढीका कारण पनि यहाँ घर लगायतका भौतिक तथा मानवीय क्षति समेत भएको छ।
यहाँ माथि माथिबाट आएर खोला।
कहाँ हुनु यहीँको? अनि कहाँ
रक्चौटबाट तल झऱ्यो हामी, त्यो लस्कोट झऱ्यो, लस्कोटबाट चाहिँ यता खोलै खोलै हिँडेर आएको।
यता यो खोलै खोला आउनुभयो?
हजुर हजुर,
साह्रै बिहानै कति बजी हिँड्नुभयो?
त्यस्तो है। अब हामीसँग मोबाइल थिएन, मोबाइल त थियो तर चार्ज थिएन, त्यही भएर कति टाइम भयो थाहै भएन।
गाडी साडी केही चलेको छैन है? धेरै गाह्रो भयो होला है?
हजुर
बिजोग छ उतातिर, सबै बिजोग।
हजुर, यहाँ बुझ्दा त के भन्नै सकिँदैन,
हो?
नार्के बजारसम्म छ, नार्के बजार केही छैन।
रोड केही पनि छैन, बजारहरू केही पनि छैन।
ए सँगै आउनुभयो तपाईँहरू?
हजुर हजुर, सँगै
ए हुन्छ, हजुरसँग कुरा गरौँ न है।
हजुर, म रजबासबाट, म चाहिँ त्यताको स्टाफ हो होइन, टिचर गर्छु।
कहाँदेखिबाट आउनुभयो? ए
हिजो बेलुकी 2 बजी हिँडेको, नार्के आएर बास बसियो। नार्के आएर बास बसिसकेपछि त्यहाँको संरचना हेर्दाखेरि अब चाहिँ लगभग सरकारलाई यो क्षतिपूर्ति गर्नलाई धेरै लाग्छ, यहाँ यो बनाउनलाई धेरै लाग्छ होइन। अब यो यस्तो हिसाबको यो चौकी डाँडा लगभग म 15 वर्ष भयो यो बाटोमा हिँडेको, अहिलेसम्म यस्तो थाहा पनि थिएन। यो दैवको लीला हो, खेल हो। अब त्यो सडकहरू चाहिँ केही पनि छैन। अब यहाँबाट गाडी चल्ला भन्ने आश नगरे पनि हुन्छ अहिलेसम्मको स्थिति देख्दाखेरि। गाउँतिर पनि मानवीय क्षति, जस्तो मैले काम गरेको ठाउँमा मानवीय क्षति भएको छ होइन। अब त्यो सरकारहरूले हेलिकप्टरहरूको उद्धार कार्य गरिरहेका छन्। अब ती उद्धार कार्यहरूलाई अझै तीव्रता बढाओस् भन्ने हाम्रो चाहना। हामी चाहिँ हिँडेका छौँ, हिजो 1 बजी हिँड्यो, नार्के आएर बास बसेर अनि यहाँको हेर्दै हेर्दै बिहान चाहिँ डुल्दै आइपुग्यो, रोशीले यस्तो गर्यो। हस्, धन्यवाद।
कहाँबाट आउनुभयो तपाईँ? कहाँ? त्यो बिचमा?
माथि कालिम्चोकबाट। हजुर
ओहो, टन्नै हिँडेर आउनुभयो होला है?
हजुर, समथिङ 2 घन्टा जति हिँड्यो।
त्यो खोला पुग्नुसम्म चाहिँ कति टाइम लाग्छ?
यहाँबाट लाग्छ होला त्यो 1-1.5 घन्टा जति लाग्छ होला।
कति कहाँबाट आउनुभयो तपाईँ
हामी
भन्नाले?
लास्कोट यो रोसीपुलबाटै हो,
ए कहाँ अहिले चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
भकुन्डेसम्म
ए कति घन्टा जति हिँडेर आउनुभयो?
1.5 घन्टासम्म त्यहाँबाट हिँड्ने आउनुभयो यहाँसम्म होइन। अब 0.75 घन्टा लाग्छ होला भकुन्डे पुग्नलाई,
गाडी साडी चलाए छैन, साह्रो गाह्रो छ है?
हिँडेरै हो। गाह्रो छ नि अब रोसी, अब खोला तारेर कुनै ठाउँमा त्यसरी आएको, सानो बङ्गालो बसेको ठाउँबाट खोला तारेर आएको, धेरै कष्ट गरेर आएन हामी। दुःख त दुःखै हो नि त तपाईँको, गाह्रो।
कस्तो कस्तो उता बाटोतिर कस्तो दुःखहरू पर्यो?
ए बाटो त अब छँदै छैन नि, अब उकालो ओह्रालो गरेर आएको हामी, त्यो खोला छलेर आएको तपाईँको।
साह्रै दुःख पायो होला होइन उतातिर हिँडेर मान्छे धेरै छ
दुःख त दुःख पाइहाल्यो नि, धेरै छ नि हिँडेर आउने, सबै बिजल्ली भएर बसेको छ नि बाटोमा।
हो? तपाईँको नाम?
नाम मेरो मान्तोच लामा।
यहीँ उसको लागि आउनुभयो बजारै?
हजुर हजुर, म बजारसम्म, म अब अहिले प्रेसरको औषधि सिधिरहेको थियो, त्यो लिनको लागि बजार मेडिकलसम्म।
ए उतादेखि यहाँसम्म आउने हो प्रेसरको, त्यहाँतिर केही छैन?
हजुर हजुर, त्यहाँतिर अब स्वास्थ्य चौकी छ, त्यसमा अब ठुलो पावरको औषधि पाउँदैन, त्यही 5 mg मात्रै पाउँछ, त्यही भएर।
ए उहाँदेखि यहाँसम्म प्रेसरको औषधि लिन अब हिँडेरै?
हजुर हजुर, अँ हजुर हजुर, हिँडेरै अब तपाईँको के गर्नु अब यस्तो छ अब।
यो पऱ्यो क्या?
हजुर,
यतिकै खिच्नु न दाइको। दाइ अलिकति कुरा गरौँ ल। दाइ कताबाट आउनुभयो?
म गिम्नीबाट,
ए कहाँ कहाँ जाँदै हुनुहुन्छ अहिले?
अहिले भक्तपुर।
ए धेरै गाह्रो गरी आउनुभयो नि है यो बाटो त।
बाटो अलिक गाह्रै छ।
एकदमै गाह्रो छ। त्यहाँ कति मान्छेहरू पनि धेरै हुनु होला है।
हजुर, मान्छेहरू हिँडिरहेको छ, थोरै छ मान्छेहरू चाहिँ हिँड्छ।
अब यो गाडी नचलिसकेपछि त अब यस्तो खालको बाटो छ है त्यहाँ त यस्तो।
बाटो एकदम डेन्जर छ, सबै ठाउँमा यस्तै छ, डेन्जरै हो बाटो। बाटो अलिकति त्यो खोलाले गर्दाखेरि सबै ठाउँमा बिग्रिएको छ बाटोहरू, त्यही भएर चाहिँ अलि सबैलाई समस्या धेरै छ अहिले, एकदम गाह्रै छ।
अब के का लागि जाँदै हुनुहुन्छ तपाईँ?
म अहिले भक्तपुरमा अब बहिनी ज्वाइँहरूलाई भेट्न जाने भनेर निस्केको।
ए यस्तो कष्टपूर्ण यात्रामा बाध्यतापूर्ण भयो है।
हजुर हजुर
अब यस्तो गाडी यो तपाईँहरूको त रेगुलर हिँड्ने यो बाटो होइन, सडक यस्तो भएपछि अब कहिले बन्ने बन्ने कस्तो, अब त अप्ठ्यारो अवस्था भयो।
हजुर, एकदमै अप्ठ्यारो छ नि त, अब खोइ के हुन्छ होला त्यो पनि।
हस् धन्यवाद, धेरै गाह्रो छ है यता।
एकदमै गाह्रो।
यो काभ्रेको नवबुद्ध नगरपालिका स्थित यो जुन चौकी डाँडामा भएको यो सडक कटान छ, जुन चाहिँ अस्तिको अविरल वर्षाले गर्दाखेरि यो सडक कटान भइसकेपछि यो बाटो नै सडक नै बीपी राजमार्गको अवरुद्ध भइसकेपछि चाहिँ अहिले चाहिँ मान्छेहरू जुन सर्वसाधारणहरू यो रोशी खोलाको किनारै किनार भएर यस्तो खालको यो भिरालो बाटो निकै नै कष्टपूर्ण रूपमा हिँडिरहेको अवस्था छ भने रोशी खोलाको किनार हो र अहिले यहाँ सशस्त्र प्रहरी लगायतले यो बाटो पन्छाउने काम गरिरहेका छन्। र हिजो मात्रैदेखि पनि मानिसहरू चाहिँ यो रोशी खोलाको जुन यो बाढी थियो यो अलिकति बहाव कम भइसकेपछि चाहिँ यो किनार प्रयोग गरेर काठमाडौँसम्म हिँड्दै गइरहेको अवस्था छ, धुलीखेलसम्म हिँड्दै गइरहेको अवस्था छ। र अहिले यहाँ सुरक्षाकर्मीहरूले जुन यो बाटो बनाइसके भन्दा अगाडि चाहिँ सर्वसाधारणहरू यो डाँडाको माथिबाट हिँडेर गएको भनेर पनि यहाँका स्थानीयहरूले बताइरहेका छन्। र मानिसहरू कहाँदेखिबाट आएर कतिको कष्टपूर्ण रह्यो भनेर यो बाढीको क्षति र वर्षापछिको क्षति र यो सडक अवरुद्ध भइसकेपछिको क्षतिको हामी तपाईँलाई यहाँ विवरणहरू र दृश्यहरू देखाइरहेका छौँ। जुन चाहिँ रोशी खोलाले भीषण बाढी आइसकेपछिको यो अवस्था भने हामी देख्न सक्छौँ यहाँ माथिसम्म पनि यो रोशी खोलाले गरेको क्षतिहरू हामी अहिले देख्न सक्छौँ भने यहाँ अहिले चाहिँ हाम्रो सशस्त्र प्रहरीहरू पनि यहाँ बाटो अवरुद्ध खुलाउनका लागि पनि अहिले यहाँ कामहरू गरिराख्नु भएको छ। यो बाटो आजदेखिबाट खुलेको हो कि कहिले खुलाउनु भएको हो?
आजबाट हामीले सुचारू गर्दैछौँ।
ए आजैबाट हो? एकचोटि कुरा गरौँ न।
हजुर,
यो चाहिँ योभन्दा अगाडि चाहिँ मानिसहरू यही बाटो हिँड्थे कि यता माथिको बाटो हिँड्थे? यो सडक
योभन्दा अगाडि चाहिँ माथिबाट हिँड्नुहुन्थ्यो। यो जब यो अस्ति यो 12 गतेको चाहिँ उसले अविरल वर्षाको कारण चाहिँ यो सडक खण्ड चाहिँ भाँचिनु गयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब यता वैकल्पिक बाटोको लागि चाहिँ यो भिरको बाटो चाहिँ हामीले बनाउन यो आज हिजोबाट हामीले चाहिँ हामी अपरेसनमा थियौँ।
यो कहिलेदेखि यो चाहिँ बनाउनु भएको आज भर्खरै हो?
अपरेसनमा आउँदाखेरि हामीले बनाउँदै आएको, फेरि अहिले थप अलि सजिलोको लागि बनाउँदैछौँ हामीले स्थानीयहरूलाई
भनेपछि मान्छेहरू स्थानीयहरूलाई अनि जुन उतापट्टिबाट आउनुपर्ने जुन चाहिँ धुलीखेल पुग्नुपर्ने मान्छेहरू चाहिँ यो बाटो खुल्नुभन्दा अगाडि चाहिँ कुन बाटो हिँड्थे त, कुन बाटो प्रयोग गर्थे?
सजिलोको लागि। धुलीखेल पुग्नुभन्दा अगाडि
हजुर हजुर, पुग्नको लागि चाहिँ यो बाटो कटिसकेपछि चाहिँ कुन बाटो प्रयोग गरेर उता गए, हिँड्दै हिँड्दै गए भन्ने थियो नि।
यो कटुन्जे यो के अरे भकुन्डेको बाटो चाहिँ जानुहुन्छ यहाँबाट जाँदाखेरि उहाँहरू।
यो चाहिँ आज तपाईँहरूले नै खुलाउनु भएको हो?
हजुर हजुर, नेपाल आर्मी हाम्रो साथीहरू
खुलाइसकेपछि नि यो चाहिँ एकदमै हजुर खुलाइसकेपछि पनि यो बाटो चाहिँ एकदमै यो भिरालो बाटो होइन, साह्रै गाह्रो छ नि यो।
साह्रै गाह्रो छ यहाँनिर चाहिँ। बच्चाको आमाहरूलाई हिँड्नलाई गाह्रो छ, स्थानीयहरू बुढापाका अपाङ्गहरूलाई चाहिँ साह्रै गाह्रो छ यहाँ।
अनि यही बाटो खुलाउनको लागि पनि तपाईँहरूलाई त पर्याप्त स्रोत साधनहरू पनि थियो कि थिएन त?
त्यो बाटो खुलाउनको लागि पर्याप्त स्रोत साधन छैन। हामीले आफ्नै स्थानीय घरेलु उपकरणहरू प्रयोग गर्दै हामीले बाटोको लागि चाहिँ बाटो बनाउनको लागि चाहिँ प्रयास गर्दैछौँ।
तपाईँ चाहिँ यतैकै हुनुहुन्छ, यही प्रहरीकै को हुनुहुन्छ?
हाम्रो यो काभ्रे जिल्लाको हामी सशस्त्र प्रहरी नम्बर 15 गण हेक्वा काभ्रेको युनिटको कर्मचारी हौँ हामी। हाम्रो चाहिँ यहाँ अहिले कमान्डर चाहिँ वीरबहादुर बडवाल भन्ने इन्सपेक्टर सर आउनु भएको छ हाम्रो।
इन्सपेक्टर सर यसै हुनुहुन्छ?
हजुर हजुर,
ए हुन्छ, हामी उहाँसँग पनि कुरा गर्छौँ। हस्, धन्यवाद।
धन्यवाद।
बेला यो निकै नै कष्टपूर्ण अवस्था छ। हामी तपाईँहरूलाई यो देखाइराख्दाखेरि अनुमान लगाउन सक्नुहुन्छ, यो ढुङ्गा भिरालो बाटो, यो बाटो भन्ने या यो त वैकल्पिक बाटोमा रूपमा पनि प्रयोग अब चाहिँ थालिएको छ। उहाँ के बिरामी हो? ए, उहाँ कहाँदेखिबाट ल्याउनु भयो उहाँलाई? उहाँ हो? ए, उहाँ बिरामी हो?
हजुर, यो लास्कोटबाट, लास्कोट यो निमोनिया भएको छ।
कहाँदेखिबाट ल्याउनु भयो? ए, के भएको? कहाँ कति घन्टादेखि हिँडाएर ल्याउनु भयो?
यो अहिले 2 घन्टा जति भयो। हजुर, एकदम यो अहिले 900सम्म पुर्याउनु लागेको छ, 900 पुर्याउने हो।
हो है, साह्रै गाह्रो भएर कहाँ कहाँ पुऱ्याउँदै हुनुहुन्छ? ए, अब यस्तो बाढीले यस्तो गाह्रो बनाएको छ है।
हजुर हजुर, धेरै राम्रो।
हुन्छ हुन्छ, ल हस् हस्।
हजुर।
इन्सपेक्टर साहब कता हुनुहुन्छ? ए सर, अलिकति कुरा गरौँ न है। यो बाढीले चाहिँ निकै यहाँ क्षति गरेको अवस्था छैन, यो अलिकति कुरा गरौँ न, कति क्षति भयो होइन यो सडक कटान भइसकेपछिको?
अब सडकको त यति नै क्षति त हामीले प्राविधिकहरू अब गर्नुपर्छ। अब हामीले यसो हेर्दाखेरि भयावह छ यो। अब कसरी अब यो कहिले सञ्चालन हुने, अब यसरी हजुरले देखिरहेको बिरामी यसरी बोकेर लानु परेको छ। अब यो खाने चामल छैन। हामीहरू आउँदाखेरि पनि यहाँ स्थानीयलाई सोद्धाखेरि चामल अब यातायातको सुविधै छैन भने चामल हुने कुरो पनि यातायात भएन। अब लाइन छैन, हामीहरूले अब हामी काम गर्न पनि कठिनाइ, नेटवर्क छैन, अब बत्ती नभएको कारणले निकै अब स्थिति त भयावह छ यो। हामीले यति नै यो क्षतिको आकलन गरेर यसो उनी निर्कुल गर्छौँ।
यो बाढी पहिरो सडक कटान हुँदाखेरि तपाईँ यहीँ नै हुनुहुन्थ्यो होइन?
होइन, हामी चाहिँ पछि आएको हो, यो आउन सक्ने स्थिति थिएन त्यो बेला।
हजुर,
हामीहरू यहाँ नेपाल पुलिस
ठ्याक्क तपाईँहरू कार्यालयमै हुँदाखेरिको काभ्रेको जिल्लाकोमा हुनुहुन्छ होइन तपाईँहरू?
हामीहरू पनौतीमा के अरे बनेपामा थियौँ।
पनौतीमा। त्यहाँ चाहिँ खबर आइसकेपछि चाहिँ कस्तो कस्तो खबर आयो अनि फेरि
हामीहरू त खबर आएपछि हामीहरू उता पनौती नगरपालिका
कहिलेदेखिकोबाट थियो?
यो चाहिँ
खबर चाहिँ कतिखेर आएको थियो तपाईँहरूलाई, कुन दिन आएको?
यो हामीहरू खबर आएपछि यहाँ चाहिँ आएन। हामी चाहिँ गएको बनेपाबाट उता पनौती 12मा जुन उता खानीहरू छ त्यहाँ हामी राति 2 बजे गएको। राति 2 बजे गएर हामीहरूले एउटा मान्छेलाई स्ट्रेचरमा 4 घन्टा राखेर पनि ल्याइयो पनौतीमा। अथवा पनि त्यतापट्टिको अलि आवागमन अलिक सहज भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ हिजो चाहिँ यहाँ हाम्रो एसपी साहबसहितको टोली, एसपी साहबको टोली उता छ, अझ नार्केमा छ, हामी नार्केभन्दा अलि यता छौँ। त्यही भएर यो सकेसम्म यो बाटोहरू स्थानीयलाई अलिकति सहज होस् भनेर हामीले यो चाहिँ काम गरिरहेको छौँ अहिले।
यो चाहिँ अलिकति वैकल्पिक बाटोको रूपमा प्रयोग गर्दै कहिले कहिले अहिले भर्खरबाट खुलाउनु भयो कि?
वैकल्पिक बाटो अरू होइन, हिजो साँझ, हिजो दिउँसो बिहानबाट खुलेको हो यहाँ।
अनि त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि यहाँ माथि डाँडाबाट जाने गरेको थियो। डाँडाबाट जाने त्यहाँबाट अलि अब झरेर अलि असहज हुने कारणले गर्दा यहाँ नेपाली सेना र स्थानीय जनता हामीहरू मिलेर यहाँ चाहिँ अलिकता जान सहज होस् भनेर गरिरहेको छौँ।
कतिको तपाईँहरूलाई यो जुन चाहिँ यो अब विपत्तिको छ होइन, विपत्तिको आएको बेलामा प्राकृतिक विपत्ति, अब यही अवस्थामा चाहिँ अलिकति स्रोत साधनको कमी पनि हुन सक्ला होइन, के के छ समस्या?
अब स्रोत साधनको कमी त छ। अब नेपाल सरकारले अब गर्न सक्ने कुराहरू जति दिएकै छ, हामीले अब स्रोत साधन यो ल्याऊ भनेर भन्ने कुरा भएन। सरकारले गरेको कुराहरू भयोभरको आफ्नो भएका इक्विपमेन्टहरू भएको भरको कुरा हामीले लागि पर्ने गरिरहेको छौँ। अब यो नै देऊ यो नै देऊ भन्न सकिन्न। हाम्रो सरकारको स्थिति पनि अब हजुरहरूलाई सबैलाई आम मानिसलाई थाहा छँदैछ। त्यो हिसाबले हामी जति छ हातले गर्न सक्ने इक्विपमेन्टले गरेर हामीले सक्दो कोसिस हाम्रो जनतामा हामी पनि छौँ है, राज्य छ, निकाय केही सुरक्षा निकायहरू छन्, सरकार छ भन्ने अनुभूति दिनलाई हामीहरू यहाँ खटिरहेको छौँ।
तपाईँहरू सशस्त्र प्रहरी, नेपाल प्रहरी, अर्को नेपाली सेना पनि हुनुहुन्छ नि होइन, कतिको जनसङ्ख्यामा जनशक्तिहरू प्रयोग गर्दै हुनुहुन्छ?
यहाँ हाम्रो अहिले लगभग 90 जना जति छन् हाम्रो यतापट्टि। नेपाली सेनाको पनि अहिले भर्खरै आउनुभएको छ र हाम्रो चौकी पनि यहीँ छ, पटुन्जेको चौकी पनि यहीँ छ, उहाँहरू हुनुहुन्छ। सबैजना आम जनता मिलेर हामीहरू खटिरहेको छ, काम गरिरहेको छौँ।
यो कतिको बिरामीहरू पनि देख्यौँ हामीले होइन, भर्खरै गएको, कस्तो अवस्थामा आइरहेका छन् मान्छेहरू, कतिको दुःख भोग्नु परेको छ नि होइन,
बिरामीहरूलाई स्पेसली अलि निकै सिरियस सिभियर भएको बिरामीहरूलाई चाहिँ हिजो अस्ति नै हेलिकप्टरबाट यहाँबाट सारिएको छ। सबभन्दा काभ्रे जिल्लामा सायद बढी एफेक्टेड भएको यही हो, हेलिकप्टरमै सारिएको छ यताबाट। र अब बाँकी भएका बिरामीहरू जो अब हुने बिरामीहरूलाई हामीले यहीँ बसेर यो उकालोमा यो निकै गाह्रो छ, आउनु मान्छे खाली हात आउनु त गाह्रो छ भनेपछि बोकेर जानलाई सजिलो छैन। त्यही भएर हामी यहाँ बसेर पार गराउने होइन, यहाँ भएको अब यहाँ विभिन्न गाईबस्तुहरू सहज गराउने कामहरू हामीले अहिलेको चाहिँ गरिरहेको छौँ।
सहज गराउने।
हामी
अब के अनुमान गर्न सकिन्छ, यत्रो पुरै सडकै भाँसिएको छ होइन, त अब कहिले बन्ने, अब कताबाट मान्छेलाई अब त्यो खाने चिजलाई पनि ओसार पसार गर्नलाई गाह्रो छ नि होइन अब।
ओसार पसार गरेर अब यसको वैकल्पिक उपाय भनेको जुन हजुरहरूले आउँदाखेरि देख्नुभयो होला, उतापट्टिबाट यो यतापट्टिबाट यो खोलालाई चाहिँ त्यसरी काटेर यो खोलालाई उता डाइभर्ट गरेर यहाँबाट चाहिँ बाटो बनाउनुको बाहेक यो यसरी यहाँ छ एउटा बाटो यहाँ निस्किन्छ, यहाँ सहजै छ।
यहाँबाट सज त्यो बाहेक अरू विकल्प मैले देखाएको छैन। अब पछि प्राविधिकहरू इन्जिनियरहरू आएर कति के गर्ने कुराहरू बेग्लै कुरा छ, नत्र यो अहिले तत्कालको लागि यो खोला डाइभर्ट गरेर उताबाट डोजर ल्याएर सम्याएर त्यो बाहेक अरू अहिले विकल्प छैन।
हुन्छ, तपाईँको पुरा नाम?
मेरो नाम इन्सपेक्टर दिलबहादुर बडुवाल हो।
तपाईँको ऊ चाहिँ कार्यालय?
हामी चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रे भयो। अहिले हामी तत्काल चाहिँ विपद व्यवस्थापन अस्थायी सुरक्षा बेस हाम्रो बनेपामा IT पार्कमा छ। ए विपद सम्बन्धी नै उ गर्नुको लागि हाम्रो IT park छ, IT पार्कबाट बसिरहेको, त्यहाँबाट हामी आएको यहाँ।
हस्, यहाँलाई धन्यवाद जानकारीका लागि धन्यवाद।
Thank you, thank you.
र पक्कै पनि यो ठाउँमा आइराख्दाखेरि यो रोशी खोला हो, रोशी खोलाको किनारमा छौँ र यो रोशी खोला अहिले भने बहाव कम भइसकेपछि चाहिँ यो किनारा चाहिँ सर्वसाधारणका लागि खुल्ला गरेको छ र यहाँ चाहिँ निकै नै अप्ठ्यारोमा परेका बिरामीहरूलाई पनि बोकेर लगेको अवस्था छ, यही भिरालो बाटो लगेको अवस्था छ। यो चाहिँ वैकल्पिक बाटोका रूपमा पनि अहिले प्रयोग गरिएको छ भने अब यो बाटो चाहिँ कहाँबाट खुलाउने र यो अवरुद्ध बाटोलाई चाहिँ अब सर्वसाधारण चाहिँ जुन यो धुलीखेल, काठमाडौँ लगायतका जिल्लामा कुन बाटो प्रयोग गरेर कहाँ जोड्ने भन्ने पनि निकै अन्यलको अवस्था छ। र यो अहिलेको अवस्थामा चाहिँ यो बाटो कहिले खुल्ने त अवस्था सम्भावना नै देखिएको छैन भनेर पनि, र अब चाहिँ यो बाटो कहाँबाट खुल्ने भनेर पनि यो हाम्रो भर्खरै सशस्त्र प्रहरीका इन्सपेक्टरले हामीलाई जानकारी गराउनु भएको छ। बोल बोल। र यति बेला यो रोशी खोलाको किनार र यो बाटो कटान भइसकेपछि यो जुन चौकी डाँडा भनिन्छ यो ठाउँलाई, यो काभ्रेको नमोबुद्ध नगरपालिका स्थित यो रोशी खोलाको किनार लगायत यो अहिले भिरालो बाटोबाट यो वैकल्पिक बाटो यही मात्रै बनाएको छ र यो करिब 3-4 दिनको जुन यो वैकल्पिक बाटो यहाँबाट मान्छेहरू आवत जावत गर्ने बाटो नभइसकेपछि जुन यो भिरालो बाटोबाट यो सडक पार गर्नका लागि पनि मानिसहरू अहिले यो भिरालो बाटो प्रयोग गरिरहेका छन्। जुन चाहिँ यो हिजो मात्रै पनि सशस्त्र प्रहरी बलले मानिसहरूको वैकल्पिक पदयात्राका लागि र उनीहरूको अर्को यो धुलीखेल लगायतका जिल्लाहरूसम्म जानका लागि, काठमाडौँ जानका लागि पनि यो बाटो अहिले प्रयोग गरेको अवस्था छ। यो हिजो मात्रै सशस्त्र प्रहरीले केही आफ्नै स्रोत साधनले बनाएको यो बाटो भनेर पनि हामीले जानकारी पाएका छौँ। बेला यो जुन स्थान छ, जुन यो वैकल्पिक मार्ग बनाइएको छ, हिजो मात्रै खुलेको यो सडक कटान भइसकेपछिको यो चौकी डाँडा सडक अवरुद्ध भइसकेपछि बीपी राजमार्गको यसरी मानिसहरू सशस्त्र प्रहरी लगायतको सहयोगमा यसरी यो भिरालो बाटो पार गर्नु परेको बाध्यता छ। जुन यो बाढी पहिरोले र भारी वर्षाले सडक अवरुद्ध भइसकेपछि सडक अवरुद्ध भन्नाले पनि यो चौकी डाँडामा सडक नै भाँसिएको छ र यो सडक बन्न सक्ने कुनै सम्भावना नै छैन र यो वैकल्पिक बाटो बनाएको छ। रोशी खोलासँगैको किनारको बाटोमा अहिले सशस्त्र प्रहरी लगायतको सहयोगमा सर्वसाधारणहरू यसरी बुढापाकाहरू, बिरामीहरू पनि यो बाटो निकै नै कष्टपूर्ण अवस्थामा यो भिरालो बाटोबाट पार गरिरहेका छन्। र यसरी यो पार गरिराख्दाखेरि सरकारले चाहिँ अलिकति यो कसरी यो बाटो नै बनाउनु पर्छ भनेर पनि निकै ध्यान दिनुपर्ने अवस्था छ। बाजे कताबाट आउनुभयो?
काठमाडौँ
ए, अनि कहाँ हो तपाईँको घर?
रामेछाप।
ए, कहाँदेखिबाट? अब त टन्नै हिँड्नुपर्ने छ नि तपाईँलाई, होइन?
ठिकै छ। हामी अब म त्यो लुम्बोबाट पार चढ्छौँ, सोनापट्टि गाउँपालिका।
ए, अनि तपाईँ यो अहिले हिँड्दै जानुपर्ने अवस्था कतिको धेरै गाह्रो भयो नि होइन?
त्यति पनि गाह्रो छैन।
यो बाढी पहिरोले त धेरै सखुवा पार्टी।
होइन, गर्दैन त्यो, उसको प्रकृतिले गर्छ भने हामीले त्यो भन्नु मिल्दैन।
ए,
सबै प्रकृतिको कुरो हो।
अब प्रकृतिहरू अब हामीले नै अलिकति मिच्न थालिसकेपछि यसरी सबै हामीलाई मिच्छ।
त्यो मिच्छ मिच्छ मिच्छ, त्यो फरकै खाँदैन। सबभन्दा चाहिँ आफू सचेत हुनु पर्यो। यो यतापट्टि उतापट्टि कोही बस्नु भएन क्या, त्यो बुद्धि आउनु पर्यो। यो ठाउँबाट यहाँ आउँछ भनेर त्यो ठाउँमा घर बनाउनु भएन भनेदेखि त पहिला पनि हुनु पर्दैन।
त्यही त हो।
अहिले अब त्यो सोच्ने चाहिँ भर्खर आइयो।
यसरी भइराख्दाखेरि आफैले दुई दुःख पाइयो होइन?
आफैले दुःख छ, आफैले किनार बनाएपछि घर पल्ट्यो, उसको भएन खाली घर, सकेसम्म मान्छे पकायो होला, गाह्रो छ भाइ।
हो है। अब यो यस्तो बाटो हिँड्नु परेको छ होइन, तपाईँ जस्तो त धेरै मान्छे हिँड्नुपर्छ, बाटो त अब अलिकति चाहियो नि त होइन, के गर्ने
चाहियो चाहियो धेरै छिटो चाहिँ छिटो, यो दशैँ अगाडि यो छिटो सक्छ, छिटो पर्ने हो। किनभने चाड बार एक वर्षमा एकपल्ट आउन चाडलाई पनि यो त बाधा अर्जन गर्नु भएन।
है?
सेनाले हो कि जनताले हो कि वडाले हो कि अब जहाँबाट जिल्लाले हो कि यो त बनाउनै पर्यो,
जसरी भए पनि अब दसैँको छेउमा बनाउनै पर्यो होइन, जे प्रयोग गरेर भए पनि बनाउनु पर्यो।
बनाउनै पर्छ। किनभने यहाँबाट हिँड्ने त बर्तीपा सबै ठाउँ पुग्ने नि, यहाँ सिन्धुली सबै ठाउँ पुग्ने ठाउँ त यो नबनाए त सुखै पाएन।
त्यही त,
सरकारको कतिसम्म नजर हुन्छ, वडा अध्यक्ष कतिसम्म नजर हुन्छ, वडा प्रमुख कतिसम्म नजर हुन्छ। उसले त हिजो हामीले त भोट त दियो नि, त्यसको सदुपयोग गर्न सक्नु परेन जनतालाई।
हो, त्यही त हो नि,
सबभन्दा गल्ती त्यही हो भाइ बाबु,
त्यही त। भोट चाहिँ लिएर जाने, अब परेको यस्तो आपद विपदको बेलामा अगाडि कोही नआउने।
नआउने त्यही हो, यो ठाउँको त्यही छ चलन। हिजो चाहिँ एक कप रक्सीमा बिगायो नि जनतालाई, एक चाक भातमा बिगायो, सत्यता निस्केको छैन अहिलेसम्म। शोषण र सामन्तीको बढी छ।
त्यही त,
अहिले म 84 भइसक्यो, मलाई थाहा छ जम्मै कुरो।
84 वर्षको उमेरमा नि यत्रो भिड घटेर अब अझै टन्नै हिँड्नुपर्ने छ है तपाईँलाई त।
अहिले ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ, जे सकेसम्म यो बाटो चाहिँ चाँडै बनोस्।
चाँडो दसैँभन्दा अगाडि सिद्ध्याउनुपर्छ। नेपालको नीति र यो गिदी छ भने नभए छोडिदियोस्।
हस्
जनताले जे गर्छ गर्छ।
हस्, धन्यवाद बाजे तपाईँलाई, बिस्तारै जानु होला।
तपाईँ जनता ल्याएर यो खन्न सक्दैन। यति त मान्छेहरूले कस्तो कस्तो फोड्छ भने
हो, जस्तो प्रयोग गरेर जे प्रयोग गरेर भए पनि खोल्नु पर्यो होइन?
खोल्नु पर्यो।
हस्, धन्यवाद बाजे, बिस्तारै जानु होला।
हजुर बाबुले पनि धन्यवाद।
हस्। र पक्कै पनि जनताले दिएका कर, जनताले दिएका भोट, जुन भोटको त्यो भोट किन्ने प्रवृत्ति छ, त्यो भोटका लागि मात्रै नभई जनताले चाहिँ आफ्नो उन्नति प्रगतिका लागि अप्ठ्यारो परेको बेलामा, यस्तै प्राकृतिक विपत्ति परेको बेलामा पनि सरकारले चाहिँ हेरिदिनु पर्ने अवस्था र जुन सरकारले यो बाटो भत्किसकेपछि चाहिँ तत्कालै जेसुकै प्रयोग गरेर भए पनि यो बाटोहरू प्रयोग गर्ने स्थितिमा बनाउनु पर्छ भनेर हामीले निकै नै 80 वर्षको 84 वर्षको बुढो बाजेले पनि यही कुराहरू गरेर जानुभएको छ। र यसरी नै मानिसहरूले यो कष्टपूर्ण अवस्था, यो बाध्यतापूर्ण अवस्था लिएर यो यात्रा गर्नु परेको अवस्था छ। यो नमोबुद्ध नगरपालिका यो चौकी डाँडाको सडक भाँसिएपछिको यो अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। र देख्न सक्छौँ यो पुरै यो चौकी डाँडामा भएको यो बीपी राजमार्ग अन्तर्गतको यो चौकी डाँडा चाहिँ यो भाँसिएको छ, यो निकै नै कटान भइसकेको अवस्था छ। र यसरी यो सडक अवरुद्ध भइसकेपछि चाहिँ यहाँका मानिसहरू जुन उतापट्टि यो काठमाडौँदेखि धुलीखेलदेखि बर्दिवास लगायतका यही चौकी डाँडा भएका पनि मानिसहरूको चाहिँ अब के खाने, के सामानहरू ल्याउने र कहाँबाट ल्याउने भनेर पनि निकै अलपत्र अवस्थामा छ भनेर पनि यहाँका स्थानीयहरूले बताइरहेका छन्। क्लोजिङ मलाई।
रोडै झर्छ।
र यति बेला यो पुरै बीपी राजमार्गबाट जोडिने यो काठमाडौँ धुलीखेल लगायतका जिल्लाहरू जोड्ने यो सिन्धुली यता खोटाङ बर्दिवासबाट आउने गाडीहरू हिँड्नै सकेको अवस्था छैन, यहाँबाट गुड्नै सकेको अवस्था छैन। र यो पक्कै पनि यो दसैँको बेलामा सरकारले चाहिँ जेसुकै अवस्थामा पनि यो सडकहरू प्रयोग गर्ने स्थितिमा ल्याउनुपर्छ। र यस्तै बुढा बाजेको उहाँले पनि यस्तै कुराहरू गरेर जानुभएको छ। पक्कै पनि राजनीतिक दल, कुनै पनि जनप्रतिनिधि भोटका लागि मात्रै होइन र भोटका लागि मात्रै नभएर सरकारले पनि यस्तो प्राकृतिक विपत्ति परेको बेलामा पनि जे जसरी भए पनि सर्वसाधारणका लागि यो सहज व्यवस्था गरेर यो सडकहरू बनाउनु पर्ने अवस्था छ। र देख्न सक्छौँ यो बीपी राजमार्ग अन्तर्गतको यो चौकी डाँडा स्थित यो सडक हो, यो पुरै कटान भएर यो पुरै पहिरो नै खसेको अवस्था छ। यहाँ पिचका केही टुक्राहरू देख्न सक्छौँ हामी, यहाँ भित्रबाट केही पानीहरू आइरहेको अवस्था छ। पुरै एकदमै जोखिमपूर्ण अवस्थामा रहेको छ। अब सरकारले ध्यान दिनुपर्ने अवस्था भनेको यो जुन बीपी राजमार्ग विभिन्न जिल्लाबाट जोडिने, धुलीखेल, काठमाडौँ लगायतका जिल्लामा जोडिने यो सङ्घीय राजधानी जोड्ने अवस्थामा रहेको छ। हामी यहाँ कष्टपूर्ण अवस्थामा आएका। कताबाट आउनुभयो?
हजुर, काठमाडौँबाट,
ए, कहाँ जाँदै हुनुहुन्छ?
तेमाल भोर्ज्याङ।
ए, धेरै टाढाको बाटो छ त नि हिँडेर है।
हजुर हजुर, पऱ्यो पऱ्यो, के गर्नु त, अब प्रकृतिलाई अब हामीले रोकथाम गर्न सक्दैनौँ, त्यही त हेपेको यो प्रकृतिलाई र खोलालाई हेपेको पराकाष्ठ यो।
यो सबै खोलालाई हेपेको पराकाष्ठ हो। यो खोलालाई हेपेको पराकाष्ठ हो यो तपाईँको। हेप्नु हेपे राजनीतिक ढुन्डाहरू मिलेर ठेके दैयो ती तपाईँको दलालहरूले यो सबै क्रसर सेसर आएर पाखो सबै भत्काएर ल्याएको यो खोलालाई हेपेको फाइदा हजुरहरूलाई।
अहिले सबै यो प्रतिफलै त्यही देखिरहेको छैन, मान्छेले दुःख पाइरहेको छ।
हो हो हजुर, हो हो, 100% त्यही हो।
त्यही हो हजुर, हजुर हो हजुर।
तपाईँलाई जुन चाहिँ हाम्रो यो प्रकृतिलाई चाहिँ कति सीमित क्षेत्रमा राख्ने भनेको छ नि त, सरकारले तोकेको मापदण्ड बनाएको छ, मापदण्डलाई मिचेर त्यसलाई चाहिँ कुल्चिएर गरेको यो प्रकाश हो।
मापदण्ड बनाएको छ होइन,
यो जम्मै नेताहरूले बिहोर्नुपर्छ।
यो सबै मापदण्ड बनाएर पनि नटेर
यो नेताहरूले दिएको हो। यो नेताहरूले रोक्यो भने रोक्न सकिँदैन, स्थानीय नेताहरूदेखि लिएर गएर माथिल्लो हो। यो त्यही भएर हो, त्यसलाई चाहिँ रोक्न सक्नुपर्ने, नेताहरूले रोक्न सक्नु भएन। जनताले चाहिँ अब चाहिँ धोका दिनुपर्छ नेताहरूलाई, म त्यो भन्छु एउटा शिक्षकको नाताले। हजुर त्यही हो।
जुन हामी चाहिँ अब जनप्रतिनिधिहरूका लागि भनेर आफ्नो मान्छे प्रतिनिधि भनेर दिन्छौँ, भोटहरू दिन्छौँ होइन, अब त्यो चाहिँ भोट मात्र नभएर यस्तै प्राकृतिक विपत्ति परेको बेलामा पनि हामीले चाहिँ उनीहरूबाट केही अपेक्षा गर्छौँ, तर अहिले चाहिँ त्यो केही भएको अवस्था छ कि छैन?
अलिअलि त देखिएको छ, जति हुनुपर्ने भएको छैन। देखिन्छ, देखिएछ उहाँहरूले चाहिँ एउटा टाउको जोगाउनको लागि चाहिँ गरिरहेको जस्तो देखिया छ, जति गर्नुपर्ने गर्नु भएको छैन। अस्ति नै देखियो नि त त्यहाँनिर कतिलाई उद्धार गर्नुपर्ने, जस्तै नेपाल थोकमा तल चाहिँ दुम्जामा 33जनालाई चाहिँ अघिल्लो दिनैदेखि उद्धार गर्नुपर्ने, भोलिपल्ट मात्र गएर उद्धार गर्ने। तल उता चाहिँ कुन नखु खोलामा चाहिँ 2-3 जनाको ज्यान गयो, त्यहाँ चाहिँ व्यक्तिले गएर चाहिँ बचाउनु पर्ने। ती चाहिँ सरोकारवालाहरू कहाँ चाहिँ हेरेर बसेका थिए त? गुहार माग्दाखेरि गुहार नदिने, जब भोट चाहियो त्यतिखेर चाहिँ हात जोड्दै भोट माग्ने, यस्तै यही देखिया छ। जनतालाई धोका दिए। हजुर हस्, धन्यवाद।
हस्, धन्यवाद। र पक्कै पनि यो स्थानमा अहिले चाहिँ यो खोला किनाराको स्थान भएर यो बाटो भत्किसकेपछि, यो वीपी राजमार्ग अन्तरको सडक भत्किएपछि महिला लगायतका बुढापाका वृद्ध वृद्ध बच्चाहरू चाहिँ यो बाटो प्रयोग गरिरहनु परेको अवस्था छ। निकै कष्टपूर्ण अवस्था रहेको छ। दिदी कता जाँदै हुनुहुन्छ, कहाँबाट आउनुभयो?
हामी काठमाडौँबाट उहीँ हो।
ए, धेरै गाह्रो गरी हिँडेर जानुपर्ने भयो त अब।
छैन, उहीँ हो हाम्रो त।
ए, अब यस्तो बाढी पहिरो छ है, धेरै दुःख पाइयो।
आइपुग्यो अब। पायो दिदी, के गर्ने।
हस् हस् हस्।
हस्।
कहाँदेखि आउनुभयो तपाईँहरू?
म भएको नि
भकुन्डेबाट हिँड्दै हिँड्दै कहाँसम्म पुग्ने हो?
हिँड्दै हिँड्दै अब यहाँ तल नार्के
अब यस्तो पुरै बाढी पहिरो गएको छ है, कस्तो गाह्रो छ नि, दुःख भइरहेछ।
गएको छ, गाह्रो छ नि, दुःख भयो। अब के गर्नु त, यस्तो होला भन्ने थाहा थिएन, अचानकमा भयो।
त्यही त, अचानकमै भए पनि अब यत्रो 3-4 दिन भइसकेपछि सडकबाट प्रयोग गर्नुपर्ने सर्वसाधारण चाहिँ यसरी हिँड्नु परेको अवस्था छ है।
हजुर हजुर, अब के गर्नु त, हेर्नु जसरी घर त पुग्नै पऱ्यो, दशैँ आइसक्यो। लौ त अब भाइ साथीहरू गए
अलिकति सरकारले पनि के हेरिदिनु पर्थ्यो जस्तो लाग्दैन थियो?
पर्ने नि, सरकारले हेर्नु पर्ने। अब मेरो त घरै भत्कियो अरे।
ए हो र?
हो
ए तपाईँ घर पुग्नु भएको छैन? घर भत्किएपछि?
छैन, म छोरी यो रुडी आदि म छोरी कहीँ रोकेँ, घर भत्किया भने
ए ए भत्किएको घर पनि हेर्न पाउनु भएको छैन?
छैन नि, ताल्चा मारेर आएछ मैले, अब भत्क्यो होला, कति भत्क्यो। ल हस् त ल।
हस् हस्, धन्यवाद। र पक्कै पनि यो काठमाडौँ भक्तपुर लगायतका जुन यो चौकी डाँडा यो क्रस गरिसकेपछिको यो उतापट्टि जानुपर्ने अवस्था छ। वीपी राजमार्गबाट चौकी डाँडाबाट यो काठमाडौँ भएर आउनुपर्ने, उता सिन्धुली लगायतका जिल्लाहरू जानुपर्ने मानिसहरू चाहिँ यस्तो अवस्थामा आइरहेका छन्। यति बेला हामी रोशी गाउँपालिकाको यो वडा नम्बर 7 स्थित कटुन्चे बेसीमा आइपुगेका छौँ र यो रोशी खोलाको किनारो र यो वीपी राजमार्ग यो कटानै गरेर नै यो रोशी खोलाले चाहिँ यो सडक नै अवरुद्ध भइसकेको छ भने यहाँ आवत जावत गर्ने सर्वसाधारण चाहिँ निकै कष्टकरपूर्ण अवस्थामा यात्रा गर्नुपर्ने अवस्था छ। हामी देख्न सक्छौँ यहाँ यो खोलाको छेउमा सडक नभइसकेको अवस्थामा यो कुनै पनि मान्छेहरू चाहिँ यसरी हिँड्नु परेको अवस्था छ। त्यहाँ छेउछेउमा न कुनै समाउने ठाउँ छ, न कुनै आरएस लगाउने ठाउँ छ। त्यसरी चाहिँ मानिसहरू यात्रा गर्नु परेको अवस्था छ भने निकै नै यो बाध्यतापूर्ण अवस्था रहेको छ। यहाँबाट मान्छेहरू तेमाल गाउँपालिका, योभन्दा पारिपट्टि पर्ने नमोबुद्ध गाउँपालिका पनि यस स्थानको पारिपट्टि रहेको छ भने यो चाहिँ ठ्याक्क रोशी गाउँपालिकामै रहेको छ भने हामी यहाँबाट यात्रा गर्ने यात्रुहरूसँग कुराकानी गर्दैछौँ। हजुर चाहिँ अब यताबाट कहाँ जाँदै हुनुहुन्छ? यो कुनै
रोशी गाउँपालिकाको मङ्गलटार भन्ने ठाउँमा जाँदैछौँ।
हजुर
रोशी गाउँपालिका मङ्गलटार पुग्नुपर्ने छ। हामी रोशी खोलाको तिरैतिर जानुपर्छ, कतै डाँडाहरू चढेर जानुपर्ने अवस्था छ। अहिले लगभग लाग्छ होला 3 घन्टा जसो हामीलाई।
अब यो अवस्था नै हेर्दाखेरि पनि यो जुन हाइवे नै कटान गरेको अवस्था छ है खोलाले, अब त्यसरी चाहिँ जानुहुन्छ क्या तपाईँहरू?
हाइवेले
अब
यो हाइवेको कटान गरेको यो खोलाको तिरैतिर जान्छौँ हामी, बगरै बगर, कतै डाँडा चढेर यसरी पुग्नुपर्ने अवस्था छ।
यत्रो 5 दिन भइसक्दा पनि अलिकति चाहिँ सर्वसाधारण आवत जावत गर्नुपर्ने अवस्था छ होइन?
हजुर,
यस्तो चाहिँ अब सरकारले पनि हेरिदिनु पर्ने अवस्था हो नि यो होइन?
यो सरकारले पालिकाले अब अहिले यो यत्रो बाढी पीडितको बेला यो अलिक फितलो कार्यक्रम गरिरहेछ सरकारले। एउटा जेसिबी पनि नहालेको पनि देखिन्छ। वडाले, पालिकाले अहिले बजेट नभएको पालिका कहाँ होला र, कहाँ छ अहिले? राज्य के हेरेर बसेको छ? प्रदेश, सङ्घ, स्थानीय निकाय यो चाहिँ अहिले यो मुखदर्शक भएर बसिरहेको अवस्था देखिरहेको छु मैले।
अब चाहिँ त्यो बाटो हिँड्नुहुन्छ होइन तपाईँहरू? त्यस्तो एकदमै जोखिम, त्यहाँबाट खस्यो भने पुरै खोला नै पुगेर
अब हामी यो रोशीको यो त्यहाँबाट खस्यो भने हामीलाई रोशी खोलाले बगाएर तलतिर लान्छ।
हुन्छ। हस्, अब तपाईँ अब राम्रोसित जानुहोला आफ्नो यात्रा है।
हस्, धन्यवाद। हस्, धन्यवाद। हुन्छ, हस्।
अब हामी यता सडक पार गरेर त्यो बाटै बाटो आएका मान्छेहरूसँग कुरा, कहाँबाट आउनुभयो दाइ तपाईँहरू?
हामी यहीँबाट हो, सिन्धुली मरिन पुग्नुपर्ने मान्छे।
सिन्धुली मरिन पुग्ने।
हजुर,
कति घन्टा कहाँदेखिबाट आउनुभयो?
यो हामी यो लास्कोटभन्दा माथि यो खार्पा चोक भन्ने ठाउँबाट आएको।
बिहानै हिँड्नुभयो भनेपछि कति घन्टा जति लाग्यो?
हजुर, बिहान हिँडेको। लाग्यो 3-4 घन्टा।
यस्तो बाटो छ हेर्नु त, यो अब हाइवे नै कटान गरिसकेपछि त्यो बाटो भएर आउनुभयो है तपाईँहरू?
हजुर हजुर,
कतिको असहज भयो होला त्यहाँ?
असहज छ, अप्ठ्यारै छ होइन, हामीहरूलाई ठिकै छ, बुढाबुढी मान्छेलाई
नसमाउने ठाउँ छ है,
समस्या छ। सरकारले अलि छिटो गरिदिएर राम्रो हुने थियो। सरकारले पनि कहाँबाट मात्र गरोस्, कति ठाउँ मात्र गरोस्, एक ठाउँ मात्र भए त यहाँ गर्नुहुन्थ्यो होला सायद होइन।
त्यो सबैतिर बाढी पहिरो गएको छ है।
अब यो धेरै ठाउँमा छ, ठिकै छ, बिस्तारै
तपाईँहरूलाई पो अलिकति हिँड्न सक्ने मान्छेलाई ठिकै हो, अब बिरामी बुढापाकाहरूलाई त।
ठिकै। उसलाई त सरकारले अलिकति हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ त्यस्तो। अब हामी सिन्धुली मरिन पुग्नुपर्ने, यहाँबाट जाँदा 800 रुपियाँ भाडामा पुगिन्थ्यो। अब काठमाडौँ पुगेर उता जाँदा हाम्रो 1500 2000 भाडा लाग्छ।
अब अहिले कहाँसम्म हिँड्नुहुन्छ?
अब हामी अब खोइ यहाँ चौकी डाँडासम्म गाडी चल्छ अरे, सुनेको, देखेको होइन, त्यहाँसम्म जाने।
त्यहाँबाट नि अहिले अवरुद्ध भएर त्योभन्दा अझै माथि हिँड्नुपर्छ तपाईँहरू।
जहाँसम्म पऱ्यो त्यहाँसम्म समस्याको हल गर्नु पऱ्यो, हिँड्नै पर्छ। यहाँ बसेर खान हामीसँग पैसा छैन, ठेकदार काम गरेको, लेबर काम गरेर आएको, अनि गाडी भाडा छैन, हर समस्या छ, ठेकदारले पैसा दिनु सकेको छैन है। अब समस्या हल गरेर दसैँमा घर पुग्ने विचार छ।
घर कता?
घर सिन्धुली मरिन हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 4 मेरो घर।
ए त्यहीँ पुग्नु। ए अब गएर कमाउनु पर्यो दसैँको लागि, फेरि कसरी जाने भन्ने चिन्ता।
कमाउनु त त्यतापट्टि छँदै छैन, घर कसरी पुग्ने त्यही मात्रै छ। घर पुग्नु पाए भयो। घरको बुढीहरू खाली हात आउनु, घरमा आइपुग्नु भनेर भन्नुभएको छ, भनेछ, त्यसैमा चाहिँ हुन्छ।
यता चाहिँ तपाईँको काम हो।
हजुर, ज्यामी काम, लेबर काम गरेर आएको। हस्।
हस्, धन्यवाद। र पक्कै पनि अब चाहिँ दशैँ नजिकै गर्दाखेरि यो सडकहरू चाहिँ यस्तो अवरुद्ध भएको अवस्था, बीपी राजमार्ग त धेरै ठाउँमा अवरुद्ध भइसकेपछि यहाँ रहेका उता काठमाडौँ पुग्ने, धुलीखेल पुग्ने मानिसहरू पनि यो जोखिमपूर्ण अवस्थामा रहेका छन्। र अहिले यतिखेर पनि देख्न सक्छौँ रोसे खोलाको बाढी चाहिँ यो खोलाको बहाव अझै पनि छ, तर योभन्दा बहाव कम भइरहेको अवस्थामा चाहिँ यसको हामी यो कटान गरेको यो बीपी राजमार्गको यो अहिले पनि देख्न सक्छौँ हामी यो सडकमा यहाँसम्मको बाढी आएको हामी यो एरियाहरू हामी तपाईँलाई देखाउनेछौँ। यहाँ जुन यो कटान गरेको यो रोड चाहिँ बीपी राजमार्ग हो। यो बीपी राजमार्ग चाहिँ यहाँसम्म चाहिँ पिच भएको अवस्था छ भने यो सडक चाहिँ अवस्था यो जुन रोसी खोलाले कटान गरिसकेपछि बाढी आइसकेपछि चाहिँ यहाँसम्मको यो खोला हामी देख्न सक्छौँ। यो खोला चाहिँ यहाँसम्म आएर यसरी कटान गरिसकेपछि चाहिँ यो सडक नै भाँसिएको अवस्था छ। सडक चाहिँ पूर्ण रूपमा नै क्षति भएको अवस्था छ र यो सडक यसरी क्षति भइसकेपछि चाहिँ यहाँबाट आवत जावत गर्ने यो चाहिँ जुन राजमार्ग नै थियो यसरी अवरुद्ध भइसकेपछि मानिसहरू चाहिँ यस्तो जोखिमपूर्ण अवस्थामा यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। यो कुनै पनि यहाँ समाउने ठाउँ पनि छैन, केही पनि छैन, यो आदेश लगाउने पनि ठाउँ छैन। त्यसरी चाहिँ बुढापाका मानिसहरू त्यहाँ वृद्ध वृद्धाहरू त्यसरी यात्रा गर्नुपर्ने अवस्था रहेको छ। यति जोखिमपूर्ण यात्रा, यति पीडादायी यात्रा, यो चाहिँ यसमा चाहिँ सरकारले चाहिँ चाँडै नै केही पहल कदमी गरिहाल्यो भने र यात्रा गर्नका लागि पनि यो खुलाउनका लागि पनि चाँडै नै ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। यो अत्यावश्यक जस्तो नै देखिएको छ। यो राजमार्ग नै यसरी अवरुद्ध भइसकेपछि मानिसहरू आवत जावत गर्न पाएका छैनन्। यहाँ भएका र सडकहरू नखुल्दाखेरि गाडी आवत जावत नभइसकेपछि यहाँ रहेका खानेकुरा लगायतका लत्ता कपडा त्यो पछिको कुरा हो, तर जुन घाँस बाँस कपास मान्छेलाई चाहिन्छ यो आधारभूत कुरा नै नभइसकेपछि मानिसहरू अब जुन भइसकेको खानेकुरा नै सकिसकेपछि मानिसहरू अब यहाँ कसरी बसोबास गर्छन्, कसले चाहिँ ल्याइदिन्छ भन्ने कुरा अब यहाँ निकै नै समस्याको विषय बनेको छ। त्यहाँ हामी देख्न सक्छौँ त्यहाँ मान्छेहरू त्यसरी त्यहाँ यात्रा गरिरहेको अवस्था छ।
गाह्रो भएको अवस्था भएन होइन यसपालि त?
यहाँ त धेरै नै क्षति भएको छ हिँड्नको लागि। हिजो अस्ति चाहिँ अलिक गाह्रो थियो, हिजो अलिक सहज भयो। हेलिप्याड आएर ल्यान्डिङ गरेर चाहिँ दुख बिमारीहरूलाई चाहिँ यहाँबाट चाहिँ दुई बच्चाहरू फसिरहेको थियो, बोर्डिङका बच्चाहरू फसिरहेको थियो, यहाँबाट चाहिँ घर घरमा कहाँ डाँडामा लगाइदिने चाहिँ यति चाहिँ गर्यो।
ए यहीँबाट
यहाँ मेन कुरो राज्य मुखदर्शक भयो, किनभने तपाईँको यहाँ तपाईँको राज्यभन्दा पनि माथिको केन्द्रभन्दा पनि यहाँको स्थानीय सरकार चाहिँ एकदम मुखदर्शक भयो। किनभने तपाईँको यहाँ भएको अलिअलि चाहिँ खाद्यान्नहरू पनि स्टक गरिदियो, यहाँ व्यापारीहरूले लुकाइदियो एकदम चरम चाहिँ मूल्य।
यहीँ भएको व्यापारीहरू
यहीँको व्यापारीले त्यति आफ्नो भन्नेलाई मात्रै सामान दिए, अरूलाई सामान दिएनन् यहाँ। अनि यहाँ पिउने पानी सुद्धा यहाँ एकदम 100, 150, 200सम्म लिए है। यहाँ एकदम यो 1 लिटर पानी यो त्यो मिनरल वाटरको एउटा चौचौको 150सम्म लिए है।
कस्तो एक बोतल 1 लिटर पानीको बोतलको पानीको
यहाँ स्थानीय जनताका अब यहाँ व्यापारीहरूले भनौँ
ए यहाँको त्यो जनप्रतिनिधिहरूले यो कुरा तपाईँहरूले राख्दाखेरि के भन्छ?
राखेको हामीले राख्दाखेरि अब चाहिँ को के किन भन्ने कुरो आयो। अब हामी मान्छे तोक्दैनौँ, व्यक्ति पसलेवाला तोक्दैनौँ, व्यवसायहरू तोक्दैनौँ हामी। यो मेन कुरो यो राज्य मुखदर्शक भयो। जनसरकार स्थानीय जनसरकार पनि एकदम त्यसले आफ्नो जिम्मेवारी लिन सकेन, अधिकार प्रयोग गर्न सकेन र प्रशासनले पनि त्यति गर्नु सकेन खाद्यान्नमा चाहिँ। अरूमा चाहिँ स्थानीय सरकार र प्रशासनले चाहिँ धेरै नै उद्धारका कार्य गरेको थियो। यो खाद्यान्न सम्बन्धी चाहिँ धेरै नै चरम लापरवाही गर्यो, यो जनसरकारले त्यति चासो लिएन। र मेन कुरो यो तपाईँ यो देखाइदिनुहोस्, यो हामीले धेरैचोटि हामीले बन्द गर्न खोज्यौँ, यो यहाँ खानी चलाइदिएर यस्तो भएको।
यो खानी थियो
यो खानी थिएन, यो खानी चलाएको, यो सार्वजनिक हो यो।
ए त्यो त ए यो त रोड थियो होइन र?
ल यहाँ चाहिँ यहाँ रोड थियो है।
रोडको
यो खानी चलाइदिएर यो हाम्रो यो बस्तीले एकदम चाहिँ जोखिमयुक्त छ अहिले। हेर्नुहोस् यो खानी यहाँ मान्छे मरे, यहाँ
यो खानी जलाएर 2 जना 3 जना मान्छे मरेर यहाँ त्यहाँबाट ढुङ्गा पल्टेर
भन्नु त
स्वार्थ लिने सुविधा लिने यहाँका अब चाहिँ मान्छेहरूले लिए, वरिपरि यहाँको भने वरिपरिहरूले लिए। यहाँ मान्छे मर्नु यहाँ बाहिर आएर मरे, यहाँ एक्सिडेन्ट भएर मरे, पहिरो आएर चाहिँ मान्छे चाहिँ मोटरसाइकल अन the spot मरे। यहाँ कसैले चाहिँ यहाँ जनसरकारले पनि आर्मी गाडी पल्टे यहाँ।
आर्मीको गाडी पल्ट्यो यहाँ।
अब त यही सडक पनि छैन।
अब यो त दैवी प्रकोप हो, यो त खासै हुँदैन, यो त मानवले गरेको हो नि त।
यो कुरा गरौँ न, यो चाहिँ होइन, यो रोशीका यतिको त बहाव थिएन होला, यो
यो थिएन, पहिला त थिएन, यति थियो। हिउँदमा योभन्दा सानो होइन, हिउँदमा योभन्दा सानो हुन्छ।
यहाँसम्म थियो,
यसको चाहिँ ठुलो भनौँ, यसको यतिभन्दा सानो हुन्छ।
यो यतिभन्दा सानो।
ऊ यस्तो बच्चाहरू तर्नु सक्थ्यो हिउँदमा, कस्तो भने माघ फागुनतिर।
ए
अहिले त यसको बहाव तपाईँको ऊ त्यो रुख छ नि, ऊ त्यो यहीँसम्म हो।
ऊ यहाँसम्म आएको जस्तो थियो होइन,
यो हेर्नुहोस् यहाँको यो पनि देखाइदिनुहोस्।
ऊ यो सबै बगाएर ल्याएको हो भनेपछि यहीँ माथिसम्म आएको थियो होइन?
यो यहाँ संरचना थियो, यहाँसम्म यहाँ संरचना थियो। यहाँ यसपालि मात्रै 20-25 लाख खर्च गरेर चाहिँ यहाँ मन्दिर थियो, यहाँ ट्रस्ट थियो, यहाँ दुईवटा यस्तो संरचना थियो, संरचना बगायो।
यहाँ के थियो मन्दिर?
जब यो तिनवटा रुखले गर्दाखेरि मात्रै यो बस्तीलाई चाहिँ अलिकति सुरक्षित गरे हो। अब यहाँसम्म यो दाउरा सबै खोलाले लिएर आएको।
भनेपछि यो खोला यहाँसम्म थियो है अहिले।
यो
यता घरको मान्छे को हुनुहुन्छ?
यता घरको त्यहीँ हुनुहुन्छ।
ए यतै बसेर कुरा गरौँ न हामी त्यहाँनिरबाट है, यताबाट। निकै नै सानो हिउँदोमा नै निकै सानो भएको खोला चाहिँ यो अहिलेको स्थितिमा पनि यो भारी वर्षापछि आइसकेपछिको यो जुन भारी यो उच्च बहाव छ यो चाहिँ अझै पनि केही कम भइसकेपछि पनि, तर जुन यो 2 दिनदेखिको भारी वर्षा थियो त्यसको चाहिँ बहाव यहाँसम्म आएको हामी यो अहिले पनि देख्न सक्छौँ। यहाँ चाहिँ काठहरू बगाएर ल्याएको अवस्था छ भने यो त्यहाँनिर खोला छ भने त्यहाँको खोलाको बहाव चाहिँ यहाँसम्म आइसकेको थियो भने यहाँ चाहिँ कतिको विपत्ति आएको थियो भनेर हामी र अहिले पनि अनुमान लगाउन सक्छौँ। यो निकै नै काठहरू बगाएर ल्याएको यो डुबान बढेको अवस्था थियो र अहिले भने यो डुबान भइसकेपछि चाहिँ यो काठहरू यतिकै छ। यो यतिकै अवस्थामा हामी तपाईँलाई यो देखाइरहेका छौँ र यो खोला यो घरहरू चाहिँ पुरै डुबान परेको अवस्था थियो। त्यतैकै हो यतै। र यहाँ चाहिँ यो खोलाले बगाएर ल्याइसकेपछिको यो रुखै पुरै रुख यो। हजुर यतिकै हो? हजुर कताको हो? यहीँको हो?
हजुर
यहीँको हो?
यहीँको हजुर।
ए अनि यता घरको को हुनुहुन्छ?
हजुर त्यो पुलबाट हुनुहुन्छ नि, यहाँ हेरेको चाहिँ पुलबाट यहाँ बासिन्दा।
ए यहीँ हुनुहुन्छ?
हजुर यहाँ हाम्रै दाजुभाइहरू।
ए ए दाजुभाइ हो, हुन्छ हुन्छ।
1 बजीतिर अनि ऊ माथिल्लो घरमा गयो, माथिल्लो घरबाट अनि बाख्रा साख्रा 1 बजे तानेर लग्यो। अनि
कहाँसम्म पुगेको थियो पानी यो रोशीको खोला?
यहाँ भित्र सबै पस्यो। अनि मैले सफा गरेँ। अनि हिजो बेलुका चाहिँ सासु आमा यहाँ सुते, हामी चाहिँ माथि नै सुतेको छ। छोराहरू दुइटा यहाँ सुत्छ।
ए भनेपछि अनि तपाईँको त सबै तहस नहस जस्तै भइसकेको छ है यो हेर्नु त, यो सबै बजाएर ल्याएको हो।
केही छैन, केही छैन। मेरो त केही छैन नि। अब कति दिन भइसक्यो आफ्नो घरको मुली मेरो त छोरो दुई भाइ छोरा छ, छोरी छ। भर्खर कति दिन भयो हाम्रो 20-25 दिन भयो कि आफ्नो श्रीमान बित्यो। अनि यस्तै भएको। अनि अहिले
कोही अलिक हजुर धेरै गाह्रो रहेछ है।
गाह्रो छ मलाई त,
अब
खप्नै गाह्रो छ। पाके धान सबै लिएर गयो। अनि आफ्नो त दुई भाइ छोरा छ, केही चिन्ता बोक्नु पर्दैन आमा भन्छ, भए पनि खप्न त गाह्रो हुँदैछ है। बाख्रा ऊ माथि छ, राति नै बाख्रा तानेर लिएर गयो माथि छोरा।
राति कति बजीतिर आएको?
हजुर,
राति कति बजीतिर आएको थियो?
राति 1 बजे चाहिँ हामीले देख्यो। अनि टर्च बालेर बत्ती छैन, टर्च बालेर हेऱ्यो। अनि हेर्दाखेरि छाउ के घरभन्दा अर्को देख्छ खोलो। अनि आमा आमा भन्छ छोरीहरूले, हेऱ्यो। अनि कहाँ जाने, छटपट छटपट बुढी आमा छ यता सुत्या छ, आमा छोरी छोराहरू चोटामा सुत्या छ। अनि कान्छा देवर चाहिँ उतै घरमा सुतेको थियो। अनि उठ्यो राति सबै बाख्रा साख्रा तानेर माथि लिएर गयो। रातभरि पानी पानी परेछ। बिहान उति कति बजीतिर होस् सबै घरमा हाने, यो भित्र लेदो सेतो सबै पस्यो। जेठो छोरा ऊ त्यहाँ छ, त्यही सामान चाहिँ त्यहाँको चाहिँ निकाल्यो दुईवटा प्लेट चाहिँ, अर्को चाहिँ त्यहीँ भित्रै छ।
यो पनि तपाईँहरूकै घर हो भनेपछि त सँगसँगै हुँदो रहेछ सबै है।
ओ सबै छैन, केही छैन, केही छैन। पाकेको धान सबै लिएर गयो।
खेत कता थियो तपाईँको? यतै थियो?
यता यति थियो, माथि ऊ माथि पनि थियो, पाकेको धान केही छैन, सबै लिएर गयो। अन्त
निकै गाह्रो अवस्था पो भएछ है।
केही छैन। अर्कोको त बारी छ, बारीको खान्छ, हाम्रो त छैन।
अनि के खाँदै हुनुहुन्छ अहिले चाहिँ? कसरी यता खानेकुराहरू पाइरहेछ कि छैन?
अस्ति नै चामल ल्याएको थियो, त्यही चामल।
अनि यता अलिकति जनप्रतिनिधिहरू यहीँको गाउँपालिका अध्यक्षहरू केही भन्न आउनु भएको छैन सहयोगको लागि?
खोइ अहिलेसम्म त खोइ भनेको छैन। के आवश्यक पऱ्यो भने पालिका आउनु भन्दै थियो अस्ति नै एकचोटि। अनि गर्छ।
अब त यहाँ त बस्नलाई नै अलिकति जोखिम नै भइसक्यो नि तपाईँहरूको। योहरू पनि पुरै पुर्याएको थियो होला नि यो गोठ।
भोट पनि पुरै
यो यस्तो माटो त थिएन होला त यहाँ।
छैन, यस्तै ढुङ्गा छापेको थियो, यस्तै झापान ढुङ्गा छाप पछि सब लेतो पस्या खोलाले तल घुमाउनेमा हानेर यतापट्टि छाल हान्यो।
ए यो त पछि भएको माटो हो
अनि चौतारो यो टहरा त्यो सबै टहरा सबै लिएर गयो। अनि खेत धान थियो, केही छैन, बिजोग छ हाम्रो त। खोइ आफ्नो घरको मुली पनि यसपालि गएको।
खोलाले।
के रुनु पर्दैन भन्छ छोराले, आफ्नै मनले खप्नु सक्दैन। बिहान बाख्रालाई घाँस ल्याएको थियो, माथि घरमा त्यो बाख्राले घाँस ल्यायो, छोरीहरूले खाना पकाएछ, त्यो खायो। कान्छो छोरा यो रुनु पर्दैन आमा, जे गरे पनि हामीले पाल्छ भन्छ। नि आमा भेला नि।
कतिजना बस्नुहुन्छ तपाईँहरू यहाँ? सबैजना नाति नातिना सबैजना हो?
मेरो छोराछोरीको बिहे भएको छैन, छोरी छोरा सामान छ नि भरे हाले आँगा ल ल त्यो झोलारी छ नि। अस्ति घिउमा ल्याएको सामानहरू पुऱ्याउनु पर्ने।
हस् नसोचेको कुरा भयो है।
तिनीहरूले केही गरेको छैन, पढेर 12 सक्यो। यो सामान पुऱ्याउनु पऱ्यो अरे उहाँ तल बाटो यस्तो छ, त्यो बत्ती बाल्छ नि हाम्रो अस्ति घेवामा छैन, ल्याएको थियो।
के छ? ए त्यो काम गर्नुहुन्छ?
अनि अस्ति काम
के छ बत्तीहरू यहाँले बलिरहेछ कि खानेकुराहरू के कस्तो छ तपाईँहरूको?
पसलबाट ल्याएको छ, बत्ती केही छैन, मैनबत्ती बाल्छ, त्यही हो, केही छैन।
तपाईँको नाम?
मेरो नाम नागरिकता त नागरिकताकै नाम चाहिन्छ होला नि है, सुक्रानी लामा।
हो। कति वर्षको हुनुभयो?
कति वर्ष भयो भने मैले कति 45 46 भयो होला मैले।
सुक्रानी लामा भन्नुभयो होइन?
हजुर हजुर, नागरिकताको नाम त्यही हो।
ए ल, माइती कता हो?
मेरो माइती दुम्जा,
दुम्जा भनेको कता?
दुम्जा नेपाल थोकभन्दा यतापट्टि, उता उता कुशीश्वर।
ए उता, उतैपट्टि। ए अझै उता। त्यो त गाह्रो भयो है।
गाह्रो छ
चिन्ता नगर्नु, बिस्तारै राम्रो हुन्छ।
भन्छ नि भाइहरूले पनि, दिदी दिदी हामी छ। आफ्नो मनको ऊ धेरै गाह्रो हुनेछ खप्नुलाई भनेर छोराछोरीले हामी छ आमा भन्छ हो।
यता कसरी अनि तपाईँहरूको आय स्रोत चाहिँ के के छ नि तपाईँहरूको यहाँ कसरी यताउता गर्नुहुन्छ आर्थिक चाहिँ?
हजुर, यो त के छ र, केही छैन।
योभन्दा अगाडि चाहिँ के गरेर यस्तो आय स्रोतहरू के के थियो?
के गरेर भने योभन्दा अगाडि त यसो बाख्रा पाल्ने, एक दुईवटा खसी बेच्ने, अनि आफ्नो त्यही त हो नि तामाङ हो है, पहिले बिहे भन्छ, वर्धमान भन्छ, घेवा भन्छ, त्यस्तै हो। अनि छोराले जेठोले गाडी चलाउँछ, टिप्पर चलाउँछ, अलिअलि त्यो छोराले दिन्छ, त्यही हो, केही छैन।
अब बिस्तारै ठिक होला।
गाह्रो त गाह्रो छ नि।
म सक्छु।
हजुर, मेरो विशाल लामा,
तपाईँको नाम? ए तपाईँ यहीँको स्थानीय होइन?
यहीँको हो।
ए अस्ति आएको यत्रो ठुलो बाढी हेर्नु त, यो रोशी खोलाले न तपाईँको त घरै पुरै अब त जोखिमपूर्ण, यता बस्नै नसक्ने अवस्था भयो।
नबस अवस्थामा म त कति बजे 2 बजीसम्म म सुतेको थियो, मलाई केही थाहा थिएन। भतिजा आएर मलाई ढोकामा ढ्वाङ ढ्वाङ गर्दाखेरि ए काका खोला आयो भनेर यसो हेर्दा त मेरो त झ्यालमुनि यसो खोलेर हेर्दा खोला यहाँ रहेछन्, यहीँ सुतेको म यही कोठामा।
तपाईँ त्यहाँ हुनुहुन्थ्यो भित्र? त्यो कोठामा?
अनि म सुतेँ यसो मैले खोला यसो पानी हेर्दा ठ्याक्कै झ्यालमुनि हेर्दाखेरि त आमा खोला त यहीँ हतार म अनि कट्टु मात्रै लाएर भागेँ म। अनि भागेर अनि त्यहाँ मैले चुकु लायो, चुकु लगाएपछि म भागेर अनि माथि होटलमा गयो, सबैजना बोलाएँ। अनि त्यहाँ बसेछ मैले सबैजना बोलाएर, पारेको मान्छे पनि थियो, त्यो चाहिँ आउनु भएन कि।
यो कहिलेको कति बजेको कुरा हो यो?
यो ठ्याक शुक्रबार अथवा शनिबार बिचमा ठ्याक्क 2 बजे, शनिबार शुक्रबार 2 बजे भनौँ न।
यो रोशी खोला यत्रो त हुने खोला होइन होला नि।
यो होइन नि, हाम्रो खेत थियो ऊ त्यो अहिले खोला भएको ठाउँमा हाम्रो खेतै थियो, खेत हजुर।
ए यहाँदेखि उता खेत? ए यो घरभन्दा नि उता खेतै थियो?
उताबाट खेत पनि अनि एउटा गाडी हिँड्ने रोड पनि थियो, रोडमै कच्ची रोड थियो।
ए रोडै पनि थियो? कस्तो थियो यो खोला, सानो थियो?
यो त सानो त हो नि खोला त, यस्तो त जिन्दगीमा कहिले देखेको छैन मैले। अनि 28 वर्ष 28 वर्ष कि कहिले वर्ष आएको थिएँ कि भर्खर देखेर चाहिँ मैले रोशी खोला।
रोशी खोला नि हो नि भनेपछि त ओहो, अब त्यो बस्नै नसक्ने अवस्था थियो तपाईँको घर त।
हजुर, यो त मेरो त अनाचुक अवस्थै छैन हजुर, कस्तो हिसाबले बस्ने खोइ हेर्नु त।
बस्नु भएछ तपाईँ त।
म त त्यो भतिजले चाहिँ नउठाउनु म जाने सम्भावना होला। भतिजले आएर पहिला मेरो दाइको छोरीले उठाउनु भएको रहेछन्, झ्याल डर गरेछन्, मैले सुनेनन्। म सुते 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 भयो। पछि भतिज उताबाट आएर भित्रबाट आएर लातले 2-3 लातले हान्ने ढ्वाङ ढ्वाङ हान्दाखेरि म अलिकति बिउजेँ कि किन भनेर मैले यसो हाप्काएँ उसलाई, खोला हेर्नु त तल रे, झ्याल खोलेर हेर्दाखेरि त यहीँ भने खोला तल हत्तर तत्तर चुल लाएर म त टाप भागेर अनि कम्लो कुम्लो बोकेर लुगा फाडो लाउने चाहिँ अरू त मैले केही बोकेन, बस मेरो लुगा लाउने लुगा मात्रै बोकेर अनि माथि होटेलमा गएर अनि भाइ भतिजको चाहिँ यहाँ सामान अलिकति निकालेर लगेँ, बाख्रा साख्रा थियो त्यो लगेर माथि राखिदिएँ। त्यसपछि म पनि त त्यहाँ आएर के गर्नु त, आएर निकाल्ने सम्भव छैन।
त्यस्तिकै म बसेँ बसेँ अनि दाइ कोही आउनु भएको थिएनन्, सामान ओसारौँ भने मान्छे छैनन्। भतिजको मात्रै, भतिजको अस्ति दाइ बित्नु भएको थियो, त्यसले चाहिँ अलिअलि सहयोग गरिदिएँ, मेरो त गए जाओस् भनिदिएँ मैले। त्यही भएर भतिजको
अब त यो घरै तपाईँलाई कामै लाग्दैन।
यो त कामै छैन तपाईँको, अब बनाउने सम्भवै छैन।
अब त अब खोलामा घर भन्ने कि घरमा खोला भन्ने कि
खोला भन्नु त के हो र अवस्था, अब बसोबासै छैन अब त,
साह्रो गाह्रो। कोठीबासै भयो त।
कोठीबासै त हो नि। अब विकल्प के हो, के गर्छ सरकारले पनि।
सबैतिर यस्तै छ है बाढी पहिरो यसपालि।
त्यही त, त्यही भएर भएको झ्यालडोको त निकाल्नु पऱ्यो नि त, क्षतिपूर्ति भएको छैन त।
अहिले सबै निकाल्दै हुनुहुन्छ सामानहरू।
अहिले भर्खर दाइ आउनु भएको रहेछ नि, त्यही भएर सहयोग गर्थेँ। दाइले पनि, काका दाइको छोरा पनि सहयोग गर्नुभएको छ। निकालेर उता निकालेर राखौँ नि त, पछि कतै।
अझै पनि जोखिम छ यहाँ त बस्नै भएन।
यहाँ अहिले पनि म त छिरेको छैन नि डरले, यस्तोमा कहाँ छिरेर सामान निकाल्दा म अनि भरे फ्ल्याट गयो भने के,
हो त, अब यो त यही अहिले अब जाला जस्तै छ।
त्यही त भन्दै मलाई डरले थरथर कामेर म त जाँदैन भित्र भनेको, दाइले के हुँदैन के हुँदैन भन्नुभएको छ। त्यही भएर अलिक सामान निकाल्न खोजेको मैले। त्यो
कहाँसम्म आएको थियो यो पानी घरको यो माथि?
तपाईँ हेर्नु न यहाँ छल कहाँसम्म हाल्नुभयो हेर्नु त, त्यहाँसम्म हानेको ल।
कहाँ?
ऊ खोला त्यहाँबाट यताबाट फर्केर हाने कि यहाँ यो काठको मुठ ठोकेर यता आएको नि खोला त, खोला आएर त्यहाँभित्र पस्यो खोला, त्यहाँ खोलाभित्र पसेपछि हामी त्यही भएर अनि बाख्रा साख्रा भएको जम्टा चिम्टी त्यो लुगा उताको चाहिँ भाइको चाहिँ दाइको भनौँ न भतिजको, त्यो चाहिँ लिएर कोही माथि चढ्यो कोही यहाँ राख्यो।
ए त्यहाँ ठोक्किने अनि यता। ए
त्यसपछि त अनि बर्बादै भन्दा अनि कहाँ बस्यो कहाँ भने 2-4 दिन उयो माथि अर्काको घरतिर बस्यो। हिजोदेखि चाहिँ हामी यहाँ आएर बस्यौँ। हामी खाना बस्नलाई अहिले के भने 10-10 किलो चामल दिइरहेछौँ बजारतिर, अरू के माथिल्लो बजारतिर
अनि खाना बस्नुहरूलाई तपाईँहरूलाई के भइरहेछ यहाँ? कसले दिएको? ए किनेर?
किनेर, आफैले किनेर 10 किलो चामल 1-2 किलो दाल चाउचाउ बिस्कुट ल्याएर खाइरहेछ अहिलेसम्म।
अब सबै त्यहाँतिर चाहिँ होइन रोडहरू सबै भत्किरहेछ, सडक आउनु ऊ नै छैन, गाडी आउने ठाउँ नै छैन क्या। अब यो पसलहरू चाहिँ पसलहरूमा सबै अब सामान पनि अहिले सकिसक्यो भनिरहेछ होइन।
बनाउँदैछ त, सकिसकेको छ। त्यही त सकेको भनिरहेको छ उनले, न भित्र छ कि लुगाइराखेको के थाहा त। जम्मैले 10-10 किलो चामल पठाएछन्, त्यही आधारले खाइरहेछ अहिलेसम्म।
बच्चाहरू पनि होला नि तपाईँको बच्चाहरू?
त्यही हजुर, बच्चाहरू त छैन मेरो, बच्चाहरू कोही विदेश छ, बुढी पनि विदेशै हो, म एक्लै हो यहाँ चाहिँ।
ए हजुर हस्। ए यो सबै खोला लिएर आएको होइन योहरू?
जम्मै खोला ल्याएको नि यो, जम्मै खोलाले मैले सिलिन्डर ग्यासहरू के अरे वस्तुहरू जम्मै यहाँ थियो, हामीले पछि फालेको यो त भैँसीहरू बगाएर ल्याएर यहाँ थुपारेको, पछि हामीले फालेको रुखहरू जम्मै यहाँ मन्दिरहरू त हाम्रो त्यहाँ निजी इनार थियो 3-4वटा यहाँ मन्दिर मुनि जम्मै हाम्रो बगाएर लग्यो भने केही छैन अहिले त।
यो वस्तुहरू कहाँ कहाँबाट बगाएर ल्याएर? ए सबै रुखहरू हो यो कहाँ?
खेतहरू पनि केही छैनन्,
यो सबै खेत जति सबै खोलाको स्थितिमा गइसक्यो।
जम्मै खोलाले लग्यो भने खेत सेत घरै खोलाले लगिसकेपछि त खाने पानीले त यहाँ अहिले त जम्मै चिज किनेर खानुपर्छ अहिले त, केही छैनन्।
किनेर खानु पऱ्यो भने नि अब पसलमा सामान छैन।
खोइ त पसलमा सामान छैन, पैसा भएर के गर्ने त हामी, किन्ने सामानै छैन।
हस्, राम्ररी बस्नु होला तपाईँ, अझै पनि जोखिम छ।
धन्यवाद, thank you, धन्यवाद। जोखिमै छ भन्नु पऱ्यो।
हस् हस्, धन्यवाद। र यो देख्न सक्छौँ रोशी खोलामा आएको भीषण बाढीले चाहिँ यो यत्रो खोला छँदै थिएन। यहाँका स्थानीयहरूले भनेअनुसार चाहिँ यो चाहिँ एकदमै सानो बच्चाले पनि तर्न सक्ने खालको रोशी खोला थियो, तर हिउँदोको खोलामा त्यस्तो हुन्थ्यो। तर अहिलेको अवस्थामा चाहिँ यो पुरै बस्तीमा छिरेर यो बस्ती नै अब यो खोलाको रूप लिइसकेको छ। यो बाढीको रूपले चाहिँ यस्तो लिइरहेको छ भने यो रोशी गाउँपालिकामा अहिले चाहिँ एकदमै हालको अवस्था छ, बेहालको अवस्था छ। मानिसहरू अब के खाने, अब यो भएको सामानहरू पनि सकिसकेपछि पैसा भएर पनि किन्न नसक्ने अवस्थामा रहेका छन् भनेर उनीहरूले निकै हार गुहार गरिरहेका छन्। र यसप्रति पनि सरकारले कुनै पहल कदमी गरेर स्थानीय जनप्रतिनिधिहरू भएर पनि लगाएर पनि केही कार्यहरू गर्नुपर्छ भन्ने यो निकै नै आवश्यकता देखिएको छ। यति बेला हामी यो नमोबुद्ध नगरपालिकाको वडा नम्बर 6 मा रहेको चरङ्गे फेदीमा आइपुगेका छौँ र यतिखेर हामी देख्न सक्छौँ यो अस्ति जुन लगातारको वर्षा भएको थियो त्यो वर्षापछि आएको पहिरोका कारण यहाँ चाहिँ यो ठाउँमा चाहिँ विभिन्न घरहरूको क्षति भएको हामी देख्न सक्छौँ। र यो एरियामा नै बस्ती नै बगाएको अवस्था छ भने एकजनाको यहाँ मृत्यु भएको भनेर जानकारी पनि हामीलाई प्राप्त भएको छ।
बस्ती नै बगाएको छ।
र यति बेला भने यहाँ जेसिबी लगाएर यो पुरिएको घरहरू यहाँ सफा गर्ने काम भइरहेको छ। हामी यहाँका स्थानीयहरूसँग दिदी, हजुर यहीँको हो?
यो त पुरै गाउँ नै बगाएको अवस्था छ है पुरै। यो कस्तो थियो यो पहिला यो एरिया?
यो सानो थियो, यो खोला सानै थियो। अहिले यो 28 वर्ष लाग्यो यो घर बनाएको। अनि घर पुरियो, सबै भयो, सबै बगायो। त्यो पनि घर यही
कहाँ यहाँतिर घरहरू थियो? यतिमा चाहिँ सानो खोला थियो।
हो। यहाँ सानो खोला थियो, अनि यहाँ चाहिँ रुखहरू थियो, सानो सानो रुखहरू, अनि सबै पुर्यो। अब बच्चा एउटा हामी परिवार चाहिँ एउटै डल्लो भएर एउटै डल्लोमा हुँदाखेरि हामी चाहिँ बच्यौँ।
तपाईँको घर कुन हो?
घर यही हो, घर यही हो।
ए घर त अनि तपाईँको यही हो?
यहाँ यता अर्को खाना बनाउने छुट्टै थियो, अनिखेर यो घर बस्ने चाहिँ यता खाना बनाउने घर छुट्टै थियो। दुईवटा घर, एउटा कटेज, अनि सबै नै पऱ्यो, के पनि छैन सबै।
यो खोला नै सानो खोला चाहिँ ठुलो बाढी नै आयो होइन? त्यही हो माथिबाट
ए हजुर, एकैचोटि पड्केको, ड्याङ्ग पड्क्यो, पड्केपछि अनिखेर एकैचोटि बगायो।
घर यहाँ थिएन नि, त्यो छेउछेउको चाहिँ क्षति भयो अनि अरू चाहिँ अरू सबै पुरेको।
थिएन। हजुर, अघि अब यताकोलाई त्यही गाई एउटा पुरेर मऱ्यो, यताकोलाई यहाँ छोरी एउटा थियो, छोरी एउटा त्यो त्यता उसको रामकेसीको, अनि त्यो छोरी एउटा पुर्यो, राति परे हुनाले, त्यो चाहिँ राति परे हुनाले पुर्यो। अनि यहाँ चाहिँ हाम्रो 7 बजेको घटना हो,
ए कति कहिलेको 7 बजे?
अस्ति शनिबार बिहान 7 बजेको घटना हो, 7 बजेबाट 8 बजेसम्मको घटना।
ए यहाँ कस्तो छ अहिले खानेकुराहरू अपार भएको भनेर पनि भन्नुहुन्थ्यो मान्छेहरूले, कस्तो छ? किन्न पाउनु भएको छ, ल्याउन पाउनु भएको छ?
अब खानालाई हामीले अलिअलि अब सबैले यसो खानेकुराहरूमा अब ल्याइदिएको छ, खाएको छ होइन, खानालाई सबै।
हस् हस्, धन्यवाद। वडा अध्यक्ष हुनुहुन्छ भन्नुहुन्थ्यो होइन?
उहाँ माथि हुनुहुन्छ,
ए
उहाँ हो, उताबाट बाटो छ। तपाईँ
यताबाट जाने हो?
हजुर।
यो काभ्रे पलाञ्चोकको स्थानमा भइराख्दाखेरि हामी चाहिँ यो नमोबुद्ध नगरपालिकाको वडा नम्बर 6 चरङ्गे फेदीमा रहेका छौँ र यति बेला चाहिँ यहाँ जुन पहिरो गएको थियो, जुन बाढी आएको थियो, त्यसले चाहिँ घरहरू बगाइसकेपछि पुरिसकेपछि चाहिँ यहाँ डोजर लगाएर यो सम्याउने काम भइरहेको छ र यही विषयमा थप जानकारी लिनका लागि हामीसँग यति बेला यही वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो चाहिँ अहिले हाम्रो यो जुन चरङ्गे फेदीमा चाहिँ वडा नम्बर 6 मा हुनुहुन्छ होइन, यतिखेर चाहिँ कतिखेर क्षतिहरू भए, के के हुँदैछ यहाँ?
नवबुद्ध नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ अहिले जम्मा 5 घर बगेका छन् र बस्ने नहुने चाहिँ अरू 4 घर छन् र चाहिँ अहिले यो बाढीले गर्दाखेरि हामी अब 4 दिन जति भयो पिपी हाइवे खोल्न सफल भइयो र त्यस पछाडि आफ्नो बस्ती बस्तीमा चाहिँ भइरहेका कामहरूलाई चाहिँ हामी निरन्तर लगाएर राति 12 बजीसम्म भयो भने हाइवे खोल्नमा हामी सम्पन्न भएका छौँ र अरू त्यस्तै अप्ठ्यारो परेमा तुरन्तै मिटिङ बसेर नवबुद्ध नगरपालिका सरकारले के गर्न सकिन्छ त्यसमा चाहिँ हामी प्रतिबद्ध भएर लागिरहनेछौँ भन्ने आशा लिएका छौँ।
यो यहाँ चाहिँ मानवीय क्षति र भौतिक क्षति कति के भयो?
मानवीय क्षति चाहिँ एकजना यहाँको एउटा बहिनी 25 वर्ष चान्चुनको अपङ्ग बहिनी हुनुहुन्थ्यो, कुसुम केसी भन्ने, उहाँ चाहिँ बित्नुभयो र अरू चाहिँ घरहरू 5वटा चाहिँ ध्वस्त नै भए, बगाएरै गए, खोलामा गए बस्ती घर चाहिँ, र अरू 4वटा चाहिँ क्षति मात्रै भएका छन्। अरू त त्यस्तो अरू 6 नम्बरभरिमा गाई बस्तुहरू चाहिँ ठाउँ ठाउँमा मरेर पुरिरहेका छन्, अझ उद्धार गर्न सकिएको छैन, गाडी बाटो नभएर बाटो खोल्दैछौँ। त्यस पछाडि सबै समस्या समाधान गर्नेछौँ भन्ने एउटा प्रतिबद्धता लिएका छौँ हामीले।
जस्तो कि यहाँ चाहिँ होइन मान्छेहरूले चाहिँ अलिकति कतिको उहाँहरूले चाहिँ घर पुरिसकेपछि चाहिँ खाना लाउन बस्नको लागि कतिको अवस्था?
त्यो यहाँ बस्ती खोलो छेर्ने बित्तिकै मैले तुरुन्तै म मेरो बस्ती घरै हो, म यो खोलो छेर्न साथसाथै म आइपुगेको थिएँ र धेरै सामानहरू उद्धार गर्न हामी सफल भयो र मेरो एउटा प्राइभेट स्कुल छ 5 कक्षासम्म पढाउने कालीगङ्गा प्रावि, त्यो स्कुलमा लगेर यहाँका बासिन्दाहरूलाई त्यहाँ लगेर राखेर खानासाना सबै व्यवस्था म आफैले गरिरहेको छु। अहिले उहाँहरूलाई सुरक्षित रूपमा राखिरहेको छु।
हस्, यहाँको पुरा नाम?
मेरो चाहिँ नाम वडा नम्बर 6 को वडा अध्यक्ष टिकाबहादुर केसी, नगरको प्रवक्ता पनि हुँ म। यहाँहरूलाई इन्टरभ्यू लिनुकोमा धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद। र यतिखेर यो सम्याउने काम भइरहेको छ वडा नम्बर 6 मा चरङ्गे फेदी रहेको नमोबुद्ध नगरपालिकामा। यो चाहिँ उद्धारको कामहरू भइसकेपछि र यहाँ मानवीय र भौतिक क्षति पनि भइसकेको भनेर यहाँका वडा अध्यक्षले हामीलाई जानकारी गराउनु भएको छ र यो सफा गर्ने काम भइरहेको छ।
ओइ भयो जान त।
यहाँ चाहिँ सानो खोलाबाट आएको माथिबाट आएको पहिरोले यहाँ चाहिँ 4-5वटा घर नै पुरेको भनेर उहाँले हामीलाई